हेलो एभ्रिवान, सबलाई नमस्ते। Welcome back to my YouTube channel. आज पनि मैले फेरि तपाईँको सामु मुकबङ लिएर आएको छु। आज चाहिँ मसँग घरमै बनाएको थुक्पा छ अनि करेन्ट नुडल्स, अनि यो तपाईँहरूले देखिसक्नुभयो होला यो के हो भनेर। टुबर्ग मैले अघि भर्खर ल्याएको कि दुईवटा ल्याएको, दुईवटाको कति त्यस्तै धेरै पर्दो रहेछ कि। अनि जस एकदम खाना चाहिँ मन लागेको छ, तर मैले फर्स्ट टाइम हो यो, कहिले खाएको छैन होला, यो पिएको छैन होला यस्तो। र आज फर्स्ट टाइम कस्तो हुँदो रहेछ ट्राई गर्छु। अहिले चाहिँ म सुरु गर्छु। यो चाहिँ टिमुरको अचार, कर्न नुडल्स भयो है। ल गाइस सुरु गरेँ है। हाई हाई, पिरो पिरो, कतिको पिरो छ। ल सुरु गरेँ। थुक्पा चाहिँ बनाएको अलि भएन छ कि, अब यतिकै ठिकै हो, के भएन भने। ल गाइस, ल मैले चाहिँ खाएँ है। मिठो चाहिँ एकदम धेरै मिठो छ। तर थुक्पा जस्तै भएन भन्नाले नि यो सबै सानो भएछ कि, अलि लामो भए त राम्रो हुन्थ्यो, ठिक मजा हुन्थ्यो है। तर ठिकै छ। काहीँ हाल्दा झन् झन् मिठो, एकदम बढी सक्ने आउँदो रहेछ। करेन्ट नुडल्स अघि नै बनाएको, अहिले त सेलाइसक्यो। तातो रहेछ कि धेरै। आहा। मैले चाइनिजहरूमा मुकबङहरूमा मैले करेन्ट नुडल्स कहिले छोड्दैन कि, किनकि मलाई एकदम धेरै मनपर्छ, त्यो मलाई त कहिले छोड्दैन। मैले थुक्पामा चाहिँ च्याउ, यो के भन्छ अरे यसलाई, सिमी, धेरै छ। कागती हाल्दा बढी मिठो हुँदो रहेछ। मेरो यसमा फोकस हुनु पर्यो कि। ट्राई गर्छ है। आज दुइटै सकाउने हो म त। मासु पोल्दो रहेछ। अब रिङ्गो लाग्यो मलाई त। आज मैले थुक्पा नि सक्दैन होला। बेर खायो भने कस्तो रिङ्गो लाग्ने जस्तो भयो। कहाँ दुइटा सक्नु मैले, एउटा पनि सक्दैन होला। झोल त मिठो हुँदो रहेछ फेरि। है।
करेन्ट नुडल्स कति पनि खान सक्छु, अन्त थुक्पा चाहिँ सक्यो। यो यदि बढी चाहिँ सक्दैन होला। यो पनि कति पिरो भयो। यो नि मेरै हजुर, म यसले नै निकाल्छु। अब धेरै छैन, अब सकिन छ गाइस। लास्ट गाली देखिदिएँ। आऊ। आया, यो खाऊँ कि नखाऊँ भयो यार। अब यति मात्रै गर्छु है, यो भन्दा बढी चाहिँ म खान सक्दैन। ल गाइस, मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अब भने हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि म यति नै गर्न चाहन्छु। सबैजना नमस्ते, स्वस्थ राख्नुहोला। Bye bye.